हाम्रो मेयरजीले त पक्का आफूले बोलेको चाहिँ उहाँले पुऱ्याउनु हुँदो रहेछ। अनि उहाँ जस्तो इमान्दार नेता चाहिँ देशमा हुनुपर्दो रहेछ भन्ने हामी बाहिर बस्ने सबैले लाग्यो र उहाँको दिन प्रतिदिन उहाँको जुन काम देखेर हामी एकदमै प्रभावित भयौँ कि।
हजुर।
देशप्रेम र भविष्यमा आफ्नो पालामा नभए पनि अब नातिको पालामा होइन, छोरा नातिको पालामा होस् न त, तपाईँको 5-10 वर्षपछि त यही सिस्टमले अब विकास हुँदै अगाडि बढ्ने हो भने त 5-10 वर्षमा त यो देशले त मुहार फेल्छ। अनि हाम्रो छोरा नातिहरूले त अब धेरै सुविधा पाउँछ नि।
हजुर।
त्यही हिसाबले नै म लागि परेको। म त्यहाँ गएँ र सबैले मलाई अब नचिन्नेले पनि चिने क्या। अब देव रुम्दाली राई त ओहो हाम्रो मेयरजीको पछि पछि लाग्नु हुँदो रहेछ, उहाँहरूलाई अब हामीले धन्यवाद दिनैपर्छ मेयरजीको साथमा लाग्नेहरूलाई भन्ने कुरा गर्नुहुन्थ्यो।
ओहो।
किनभने हामी भर्ती हुँदाखेरि नै हामीले कसम खाएको हुन्छ कि त्यो कसम चाहिँ जहिले पनि मनमा रहिरहन्छ क्या है।
हजुर।
झन्डी छोएर जस्तै म त एक ब्रिटिस आर्मीको हो, अनि हामीलाई कसम कसरी खुवाउँछ भने टेबलमा ठ्याक्कै ब्रिटिस महारानीको पहिला फोटो राख्थ्यो बिचमा, त्यो पछि यतातिर नेपालको यता ब्रिटिसको झन्डा राखेर त्यसपछि छुनु लाउँथ्यो महारानीको फोटोलाई होइन।
ए दुइटै देशको?
लडाइँको दौरानमा जस्तै परिस्थिति आए पनि मैले अब दुश्मन भएर आमा बाबु आए पनि मैले आमा बाबु भन्नेवाला छुइनँ भनेर कसम खाएको हुन्छ।
हो।
यति रमाइलो डाँडा, यस्तो वन जङ्गल छ होइन, अब खोला नाला, अब हिमाल पहाड तराई छ, हरेक कुरो हाम्रो देशमा के छैन, प्राकृतिक स्रोतले त एकदमै धनी छ।
हजुर। हजुर।
तर विकास गर्ने भिजन र विचार नभएरै हो क्या। त्यसले गर्दाखेरि गऱ्यो भने त यो देश त मलाई लाग्छ यसरी हाम्रो जुन हाम्रो यो मेयरज्यूको नै जस्तै विकास चाहिँ अगाडि बढाउने हो भने 5 to 10 वर्षमा तपाईँको विकास भएर स्विजरल्यान्ड देशभन्दा 10 गुणा राम्रो र धनी हुन्छ। सानो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज स्पेसली तपाईँहरूलाई मेरो क्यामेरा स्क्रिनमा देखिरहनु भएको एकजना व्यक्तित्व, जो व्यक्ति अत्यन्त धरानको अभियानको लागि लागिरहने, धरानको मात्र नभएर अहिले त देशको अभियानमा पनि लागिरहनु भएको छ, देवराज रुम्दाली। म काका भन्छु। काका नमस्कार, आराम हुनुहुन्छ काका?
नमस्कार। हजुर आराम।
ओखलढुङ्गा पुगेर आउनुभयो, कस्तो रह्यो यात्रा ओखलढुङ्गाको?
हजुर। ओखलढुङ्गाको राम्रै भयो, सुमोमा गएको थियौँ, 4जना बुक गरेर
हजुर। धरानैबाट कति घन्टामा पुग्यो?
धरानबाट। करिब 5 घन्टा लाग्यो होला बिचमा।
बिहान कति बजे हिँड्नुभएको थियो?
बिहान हामी झन्डै 6 बजेतिर होला।
6 बजे हिँड्नुभयो। कुन बाटो जानुपर्छ अहिले?
यता कटारीबाट।
कटारीबाट। बाटो कस्तो छ?
बाटो तपाईँको कटारीसम्म राम्रो छ, अनि त्यहाँबाट कटारीबाट चाहिँ उकालो त्यो महाभारतको डाँडा क्रस गरेर जानुपर्छ, बाटो अलिकति त्यो चाहिँ राम्रो छैन।
हजुर। है।
कटारीदेखि घुर्मीसम्म चाहिँ बाटो एकदमै उ छ, त्यो त्यति राम्रो छैन।
एउटा भुपु लाउरे, युकेमा परिवार, तपाईँ चाहिँ यहाँ यति साह्रो धुस्रै फुस्रे भएर अहिले यो नयाँ जेनजी टिमहरूसँग पनि श्रमदानमा खटिरहनु भएको छ, केले तान्यो कि आफ्नो देशप्रतिको यति साह्रो आकर्षण?
हजुर। हजुर। यो त मेन कुरो चाहिँ हाम्रो मेयरज्यू, हाम्रो मेयर हर्क साम्पाङज्यू, उहाँ चुनाव जितेको भोलिपल्टदेखि उहाँले जुन चुनावको बेला उहाँको जुन प्रतिबद्धता थियो
हजुर।
खानेपानी प्रायोरिटी, त्यसमा उहाँ चुनाव जितेको भोलिपल्टदेखि लागि पर्नुभयो। अनि हरेक पानीको मुहान चार्नुभयो, खोला खोलामा पुग्नुभयो होइन। अनि त्यो देखेर नि हामी विदेशमा बस्नेले चाहिँ होइन, हाम्रो मेयरजीले त पक्का आफूले बोलेको चाहिँ उहाँले पुऱ्याउनु हुँदो रहेछ, अनि उहाँ जस्तो इमान्दार नेता चाहिँ देशमा हुनुपर्दो रहेछ भन्ने हामी बाहिर बस्ने सबैले लाग्यो। र उहाँको दिन प्रतिदिन उहाँको जुन काम देखेर हामी एकदमै प्रभावित भयौँ कि।
हजुर।
उहाँ त यति इमान्दार रहेछ, उहाँले बोलेको चाहिँ हरेक कामहरू गर्नुहुँदो रहेछ जनताहरूसँग मिलेर होइन। र उहाँको इमान्दारता देखेर, उहाँको भिजन, उहाँको विचार देशलाई कसरी विकास गर्ने भन्ने चाहिँ उहाँको मेन उद्देश्य लिएर नै उहाँ निर्वाचित हुनुभयो र निर्वाचित भएको भोलिपल्टदेखि उहाँ एकदमै लागि पर्नुभयो।
हजुर।
त्यो देखेर नै हामी विदेशमा बस्ने नेपालीहरू चाहिँ एकदमै हामीले चाहेको र देशले मागेको चाहिँ नेता हाम्रो हर्क साम्पाङजी नै रहेछ भनेर हामीले पूर्ण विश्वास लागेर हामी चाहिँ उहाँप्रति एकदमै रात दिन उहाँकै विषयमा हामी कुरा पनि हुन्थ्यो र उहाँलाई सक्ने बाहिरबाट चाहिँ अब आर्थिक रूपले दिउँ, अब भौतिक रूपले त अब दिन सकिन्न, त्यस कारण आर्थिकबाट दिउँ, अब नेपाल गएको बेला भौतिक रूपमा उपस्थित भएर श्रमदान गरौँ भन्ने हामी सबैको त्यो इच्छा चाहनाले गर्दा मलाई पनि एकदम प्रभावित भएर है अब त देशको मुहार फेर्नै पर्छ हौ, हाम्रो मेयरज्यू जस्तो हामीले लिडर पाएछौँ भनेर म पनि आफ्नो परिवार छोडेर अब देशको मुहार चाहिँ हामीले फेर्नुपर्छ, देश विकास गर्नुपर्छ भन्ने हिसाबले म परिवारलाई उतै छोडेर म यता आएको हुँ र आएको पनि करिब 1 वर्ष हुन आँट्यो, पोहोरको नोभेम्बरमा आएको थिएँ।
हजुर। हो
अब त्यसले गर्दाखेरि म एकदमै खुसी छु र म स्वास्थ्य पनि भएको छु यो श्रमदानले गर्दा।
है।
हजुर, अब हप्तामा 3 दिन हुन्छ श्रमदान होइन, अब बिहिबार हुन्छ त्यही खालको, अब शुक्रबार हुन्छ सुधार, बिहिबार सफाबार, बिहानी अब 1-2 घन्टा जति सफाहरू कहाँ कहाँको प्रायोरिटी रोड्स अब सफा गर्नुपर्छ त्यहाँ हुन्छ।
हजुर।
शुक्रबार त्यो लागु औषधि दुर्व्यसनको विषयमा जनचेतनामूलक हुन्छ। शनिबार बृहत श्रमदान हुन्छ। अब यी 3 कार्यले चाहिँ तपाईँको धरानमा यो आमूल परिवर्तन भएको छ र आय स्रोत पनि एकदमै बढेको छ।
नगरपालिकाको।
नगरपालिका तपाईँको अब 3-4 जुन पार्कले प्रत्येक दिन 50 to 60 हजार इन्कम हुँदो रहेछ, त्यतिको टिकट बिक्री हुँदो रहेछ भने शनिबार त 2 लाखै कट्दो रहेछ। भनेपछि त त्यो त हेर्नुहोस् योभन्दा अगाडि कसैले नगरेको हो नि त त्यस्तो।
हो हो।
त्यसले गर्दाखेरि हाम्रो मेयर त मान्नुपर्छ, त्यसै उहाँले अब विश्व रेकर्ड राखेको होइन। त्यसले गर्दा उहाँपछि हामी सबै जनताहरू चाहिँ लाग्नै पर्छ र उहाँले पार्टी पनि खोल्नु भएको छ। अहिले पार्टीकै विषयमा सङ्गठन विस्तारको लागि आज खोटाङमा बृहत जनसभा हुन्छ भइरहेछ, त्यहाँ जानुभएको छ हाम्रो केन्द्रीय समितिको अब सदस्यज्यूहरू र मेयरज्यू। र उहाँ नभए तापनि हाम्रो यहाँ नगरको सभापति हाम्रो दिनेश राईजीको अन्डर कमान्डमा यहाँ हामी श्रमदानमा यति धेरै आइरहेछौँ। त्यसले गर्दा एकदम खुसी लाग्छ मलाई।
है।
हजुर
अब एउटा कस्तो भने लाहुरे भूपू लाहुरे भएपछि एउटा आफ्नो सेवा सुविधा छँदै थियो, आराम गरेर चुप्प लाएर बसेर होइन, अहिले रेस्ट गर्ने टाइम हो नि त।
हजुर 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 हो हजुर।
तर यो दुःखमा चाहिँ झ्याम्मै हाम फाल्नुको कारण चाहिँ देशप्रेम।
देशप्रेम र भविष्यमा आफ्नो पालामा नभए पनि अब नातिको पालामा होइन, छोरा नातिको पालामा होस् न त, तपाईँको 5-10 वर्षपछि त यही सिस्टमले अब विकास हुँदै अगाडि बढ्ने हो भने त 5-10 वर्षमा त यो देशले त मुहार फेर्छ अनि हाम्रो छोरा नातिहरूले त अब धेरै सुविधा पाउँछ नि।
हजुर।
त्यही हिसाबले नै म लागि परेको।
भनेपछि आफ्नो पालामा नहोस् तर नातिको पालामा त्यो परिवर्तन देखियोस्।
हजुर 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 हजुर।
के भएर चाहिँ देश उधोगतिमा लागेको रहेछ त खास चाहिँ?
अब यो भन्नुपर्दाखेरि यो पहिला पहिला पूर्व जुन योभन्दा अगाडिको हाम्रो पार्टीको नेताहरूको त्यस्तो विचार भिजन थिएन जस्तो लाग्यो मलाई। यदि भएको भए त के अहिले मेयर हर्क साम्पाङले त गर्नुपर्ने थिएन नि त्यसरी होइन, अगाडिकोले गर्थ्यो, अगाडि गरेकोले नि त अहिले त त्यही सिस्टममा चल्थ्यो नि देश। तर अगाडिको हाम्रो सरकारमा बस्ने पार्टीको नेताहरूज्यूहरूले चाहिँ नगरेरै क्या यस्तो भएको हो।
हजुर।
अनि अहिले गर्नु परेको हाम्रो मेयरजीले, मलाई त्यस्तो लाग्छ।
बिचमा तपाईँ युकेबाट आएर फेरि एकचोटि युके फर्किनु भयो।
हजुर हजुर।
युके जाँदाखेरि धरानको बारेमा कस्तो चर्चा पाउनुभयो युकेमा तपाईँले?
होइन, उहाँ त एकदमै व्यापकै चर्चा पाइयो होइन। तपाईँ त के हो, मेयरजीको पछि पछि मेयरजीको दाहिने हातमा हुँदो रहेछ है। अनि त्यो जुन त्यो चर्चा आउनुको मेन अब भूमिका खेल्ने पनि तपाईँहरू सञ्चार कर्मीहरू हुनुहुन्थ्यो। त्यसको लागि अब मेरो व्यक्तिगतबाट धेरै धेरै धन्यवाद।
हजुर।
तपाईँहरूले गर्दाखेरि अहिले विश्वमा हाम्रो धरानमा के हुँदैछ कसो हुँदैछ भन्ने चाहिँ विश्वको जनताहरूले अब प्रत्यक्ष थाहा पाइराख्नु भएको छ, त्यो छ। अनि म त्यहाँ गएँ र सबैले मलाई अब नचिन्नेले पनि चिने क्या। अब देव रुम्दाली राई त ओहो हाम्रो मेयरजीको पछि पछि लाग्नु हुँदो रहेछ।
ओहो।
उहाँहरूलाई अब हामीले धन्यवाद दिनैपर्छ मेयरजीको साथमा लाग्नेहरूलाई भन्ने कुरा गर्नुहुन्थ्यो। धेरै खुसी हुनुभएको थियो म जाँदाखेरि।
है।
हजुर
अर्को कुरा चाहिँ अब तपाईँ हिजो चाहिँ मेयर साहब स्वतन्त्र हुनुहुन्थ्यो, त्यो बेला साथ दिन आउनुभयो, तर जेनजी आन्दोलन पछाडि अहिले पार्टी दर्ता गरेर श्रम संस्कृति पार्टीको अध्यक्ष हुनुभएको छ।
हजुर हजुर
त्यतिखेर साथ दिनुभएको मान्छे अहिले त्यो साथ त छँदैछ होइन, तर तपाईँ धरान बसेको 1-1.5 वर्ष लगभग अब हुन लागेको छ, यो अवधिमा त्यतिखेरको तपाईँ पहिलो धरान आउँदा र अहिले यो अवधिमा कति फरक पाउनु भएको छ?
हजुर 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 हजुर। अहिले चाहिँ धेरै नै फरक छ, किनभने पहिला स्वतन्त्र हुनुहुन्थ्यो, त्यतिखेर धेरै मान्छेहरू पनि उपस्थित हुन्थे।
ओहो,
अहिले पार्टीले गर्दाखेरि कतिको चाहिँ अलिकति होइन, पार्टी र स्वतन्त्रमा अलिक फरक हुँदो रहेछ होइन।
हजुर
अनि मेयर साहब चाहिँ अहिले अलिकति बिजी नै हुनुहुन्छ।
हजुर
अब पार्टी अब सङ्गठन विस्तारको लागि उहाँ कुदिराख्नु भएको छ। त्यसले गर्दाखेरि अलिकति त केही नै अब भिन्नता चाहिँ मैले पाइरहेको छु। तर पनि अब जति पनि चेतना र परिवर्तन चाहनेहरूले त अब उहाँहरूले बुझिहाल्नुहुन्छ नि, अब हाम्रो मेयरजीलाई फलो गर्नै पर्छ, अब त्योभन्दा अरू विकल्प छैन, यो हर्क बाधै हो, यो नयाँ पार्टी जुन श्रम संस्कृति पार्टीमै हामी लाग्नुपर्छ भन्ने चाहिँ अब जे होस् जनचेतना आउनेहरूलाई आइसकेको छ, त्यही भन्नु चाहन्छु।
है है हजुर। अब अर्को कुरा चाहिँ पछिल्लो समय श्रम संस्कृति पार्टी दर्ता भएसँगै तपाईँ लाउरेहरूको लगानीमा करोडौँको लगानीमा गोर्खा चौतारी निर्माण भयो।
हजुर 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 हजुर
त्यो उद्घाटन समारोहमा मेयर साहबले एउटा घोषणा गर्नुभयो, अब धरानको नेतृत्व लाउरेले गर्नुपर्छ।
हजुर।
कतिको यो यसले चाहिँ लाउरेहरूलाई एक्साइटेड गराएको छ काका?
अब यो एक किसिमले उहाँले भन्नुभयो, यो हौसला पनि, हौसला स्वरूप पनि उहाँले सायद भन्नुभएको होला, तर अलिक कठिनाइ नै छ, किनभने हामी लाउरेले यहाँको राजनीतिक विषयमा अलिक पूर्ण रूपमा भिजेका छैनौँ होइन।
जस्तै हजुर,
त्यसले गर्दा हो सङ्गठन त हाम्रो छ, तिनवटा सङ्गठनले गर्दाखेरि त्यो त्यत्रो 3 करोडभन्दा बढीको लगानीमा बन्यो।
त्यत्रो गोर्खा चौतारी करोडौँको बन्यो, लगानीमा बन्यो
तर पनि अब यहाँको पूर्ण रूपमा देशको राजनीतिक विषयमा चाहिँ हामीलाई अझै चाहिन्छ क्या, हामी अझै राजनीतिक बुझ्नुपर्छ होइन भन्ने मलाई लाग्छ। तर असम्भवको कुरो छैन, सम्भव हुनसक्छ, किनभने अब सबैले बुझ्यो भने त अब धरानमा त धेरै बसोबास गर्ने त लाउरे नै छ होइन।
है। हो हो,
अब भोट पाउने पनि त्यो जनसङ्ख्याको आधारमै हो, त्यो हिसाबले पनि सायद सम्भव पनि हुनसक्छ, असम्भव पनि छ, अब दुईवटा कुरा छ।
लाउरेको नेतृत्व भयो भने चाहिँ धेरैले आशा गरेका छन् भ्रष्टाचार हुँदैन, हो?
हजुर, यो त हो, किनभने हामी भर्ती हुँदाखेरि नै हामीले कसम खाएको हुन्छ कि त्यो कसम चाहिँ जहिले पनि मनमा रहिरहन्छ क्या है।
हजुर।
झन्डी छोएर, जस्तै म त एक ब्रिटिस आर्मीको हो, अनि हामीलाई कसम कसरी खुवाउँछ भने टेबलमा ठ्याक्कै ब्रिटिस महारानीको पहिला फोटो राख्थ्यो बिचमा, त्यो पछि यतातिर नेपालको यता ब्रिटिसको झन्डा राखेर त्यसपछि छुनु लाउँथ्यो महारानीको फोटोलाई होइन।
ए दुइटै देशको?
लडाइँको दौरानमा जस्तै परिस्थिति आए पनि मैले अब दुश्मन भएर आमा बाबु आए पनि मैले आमा बाबु भन्नेवाला छुइनँ भनेर कसम खाएको हुन्छ।
ओहो।
त्यसले गर्दा त्यो कसम नै मनमा रहिरहन्छ। अनि साँचोलाई साँचो, गल्तीलाई गल्ती, इमान्दारीपूर्वक हामीले सेवा गरेको हुन्छ। अनि त्यही बानी बसेको हुनाले हामी सधैँ इमान्दारिता र विश्वासमा काम गर्ने हुन्छ।
तर यो देशमा राजनीतिक दलहरूबाट जुन जनप्रतिनिधि बने नि, जनप्रतिनिधि बनेर जनताको सेवा गर्नुको साटो अलिक बढी स्वार्थ भएको हो, स्वार्थलिप्त भएकै हो।
हजुर, यो चाहिँ हो,
जस्तै म मेयर हुन्छु, वडा अध्यक्ष हुन्छु, यति पैसा कमाउँछु भन्ने मात्रै मिसन भयो देश।
होइन, यो त हो। हजुर, होइन, त्यही भएर त देश छिटो विकास नभएको हो। त्यो अलिकति स्वार्थी, आफ्नो व्यक्तिगत स्वार्थी र आफ्नो पार्टी क्या, यो दुई कुराले, एउटा व्यक्तिगत स्वार्थी, अर्को पार्टी, यो दुईटा चिजले गर्दाखेरि विकास चाँडो नभएको हो।
हजुर।
किनभने अब पार्टीको निर्देशनमा त अब मुनिको अब चल्थ्यो होइन, अब माथिको जो केन्द्रमा हुन्थ्यो उहाँहरूको अब जे उहाँहरूले भन्नुहुन्थ्यो त्यो त तलको स्थानीय तहको ले मान्नु पर्थ्यो, त्यो भएको कारणले पनि हो। तर अब माथिकै अब केन्द्रीय स्तरकै नेताहरू चाहिँ अब इमान्दारी, जस्तै हाम्रो हाम्रो अहिले नयाँ पार्टीको संसदीय पार्टीको नगरपिता हाम्रो मेयरजी जस्तोको चाहिँ अब विचार, उहाँको भिजन, उहाँले एक पैसा म भ्रष्टाचार गर्दिनँ, गऱ्यो भने यो देशै छोडेर म भाग्छु भन्ने त्यो माटो छोएर उहाँले कसम खानु भएको छ। अनि उहाँ जस्तो नै नेता हो भने तपाईँको यो देश त परिवर्तन हुनु धेरै समय लाग्छ।
तर अरूले नेताले पनि त कसम त खान्छन् नि।
त्यो उहाँहरूले खानुहुन्छ, तर हाम्रो मेयर हर्क साम्पाङ हाम्रो पार्टी अध्यक्ष जस्तो चाहिँ म देखेको छुइनँ त्यसरी।
कसरी?
त्यो माटो छोएर अनि हरेक देवी देवताको नाम लिएर
भागेर
उ गरेर त्यस्तो चाहिँ कसम खाएको मैले देखेको छुइनँ अहिलेसम्म।
है।
हजुर।
भनेपछि मेयर हर्क साम्पाङ जस्तो यो देशले नेतृत्व पायो भने यो देशको मुहार फेरिन्छ भन्न खोज्नु भयो
हजुर हजुर हजुर। होइन, ग्यारेन्टी फेरिन्छ। हजुर, फेरिन्छ।
है।
हजुर
र अर्को कुरा चाहिँ अब लाहुरेहरू जनप्रतिनिधिको रूपमा स्थापित भइदियो भने अहिलेसम्म त्यो रेकर्ड त छैन, कति पार्टीबाट त भए हुन् कुनै ठाउँमा होइन, तर जनप्रतिनिधिको रूपमा चाहिँ अब यसरी नयाँ दलबाट चाहिँ भएको छैन होइन।
हजुर। हजुर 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 हजुर।
तर यदि लाहुरे भयो भने एउटा प्रसङ्ग के पनि उठ्यो भने उसले पाउने सेवा सुविधा पनि लिँदैन भन्ने पनि कुरा छ।
लिँदैन लिँदैन, सिधै।
किनभने उसले पाउने तलब छ, के अरे पेन्सन छँदैछ, उसलाई लोभ छैन, लालच छैन।
हजुर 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 हजुर
25-30 वर्ष नोकरी गरे बापत उसले आफ्नो लाइफ सेटल गरिसकेको हुन्छ, त्यो पनि छ नि त कुरा होइन।
हजुर एकदम। हजुर हजुर हुन्छ, त्यो सही कुरो।
त्यस्तो हुन्छ।
किनभने मान्छेलाई अब त्यो आवश्यकता छैन, अब उहाँकोमा अब आय स्रोत छ भने त उहाँले त त्यो गर्नुहुन्न। तर
तर जनप्रतिनिधि जो चाहिँ लोभ लालचसँग आउँछन् उनीहरूले त्यसो गर्छन्,
हजुर, हो हो हो, त्यो त गर्छ, सिधै गर्छ।
देखेकै त्यही हो नि त।
हजुर, त्यही हो, त्यही भएर देश बिग्रेको।
अब अहिले पछिल्लो समय मेयर हर्क साम्पाङको नयाँ पार्टी श्रम संस्कृति पार्टीप्रतिको एक प्रकारको क्रेज देखिन्छ पहाडतिर होइन, धरानमा त छँदै थियो, धरानदेखि बाहिर काठमाडौँसम्म पुग्यो।
हजुर हजुर हजुर
अरू पार्टीहरूले चाहिँ पार्टी काठमाडौँमा जन्माउँछन् राजधानीमा, अनि मोफसलमा विस्तार गर्छन्।
हजुर
मेयर हर्क साम्पाङले चाहिँ मोफसलमा पार्टी जन्माएर राजधानीमा विस्तार गर्दै जानुभयो, प्रवेश गर्नुभयो।
हजुर हजुर
तर पार्टीको क्रेज अत्यन्त बढेको छ कि किन होला यो लाग्छ तपाईँलाई?
हजुर। होइन, उहाँको यो तपाईँको यो सिस्टमै राम्रो, किनभने तल्लो लेभलबाट उहाँले सङ्गठन विस्तार गर्दै अनि प्रचार प्रसार गर्दै जानुभएको छ नि। माथिबाट त टाइम लाग्छ नि त, मुनिबाटै अब मुनिको जनताहरूलाई सचेत गरायो भने त माथि त के पछि अन्तिममा त हो। त्यसले गर्दा उहाँको एकदमै राम्रो छ।
है,
हजुर, एकदमै राम्रो छ, अरूको भन्दा भिन्दै छ उहाँको।
त्यही भएर क्रेज बढेको हो।
हो, एकदमै हो हो।
जस्तै उहाँको आमसभा अरू पार्टीहरूको भन्दा फरक छ
ए त्यो बिल्कुलै फरक छ, बिल्कुलै।
है। अब जस्तै पहाडतिर पनि त्यही हिसाबमा मान्छेको उपस्थिति रह्यो होइन, यसले पनि देखायो नि।
हजुर हजुर होइन, एकदमै।
अब यो पार्टीलाई अझ विस्तार गराएर मेयर हर्क साम्पाङ जस्तो मान्छेलाई जिताउनका लागि पनि चाहिँ सच्चा नेपाली लाग्नुपर्ने भयो।
हजुर होइन, यो त अवश्य एकदमै सच्चा नेपाली लाग्नै पर्छ। अब अहिले पनि अब उहाँहरू सचेत भएन र परिवर्तन हुनु चाहेन भने त कहिले हो? समय ढिलो छ, ढिलो भइसक्यो तपाईँको। देश त अहिले करिब करिब विदेशी ऋण त 30 खर्ब पुग्न आँट्यो होला तपाईँको, होइन? त्यसले गर्दाखेरि अब केही छैन, अब जनतालाई रोजगारी दिने केही उद्योग कल कारखाना छैन। अब जहाँ अब रोजगारीको लागि पनि विदेश जानु पर्यो, राम्रो अब पढ्ने युनिभर्सिटी कलेज पढ्नुको लागि पनि विदेशै जानु पर्यो। त्यसले गर्दाखेरि अब हाम्रो मेयरजीको यो जुन भिजन विचार छ त्यसले गर्दाखेरि तपाईँको बाहिर जानु पर्दैन तपाईँको।
हजुर,
जस्तै अब धरानमै दुई तिनवटा उद्योगहरू खोलिसक्नु भएको छ, अब कतिजनाले यहाँ रोजगारी पाइरहेछ होइन।
हो हो
अब उहाँ दुई चारवटा उता ऊ छ, पार्कहरू छ, पार्कमा पनि अब कर्मचारी अब त्यहाँनिर उनीहरू काम पाएको छ। भनेपछि यस्तै आफ्नो आफ्नो हरेक जिल्लामा हरेक क्षेत्रमा यसरी यो सरकारको नै एउटा सिस्टम यो नीति रह्यो भने बसायो भने त अनि जनता किन बाहिर जानु, बाहिर रोजगारीको लागि जानु पर्दैन, आवश्यक छैन नि त, यो देशमा हुन्छ नि।
है। तर यति राम्रो देश तपाईँले भन्नुभएको छ स्विजरल्यान्ड बनाएको ठाउँ, तर यो देश आफै प्रकृतिले बनाएको सधैँ सधैँ पछि पर्यो होइन?
हजुर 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 हो, हजुर हजुर। होइन, हेर्नुहोस् यति रमाइलो डाँडा, यस्तो वन जङ्गल छ होइन, अब खोला नाला, अब हिमाल पहाड तराई छ, हरेक कुरो हाम्रो देशमा के छैन, प्राकृतिक स्रोतले त एकदमै धनी छ, तर विकास गर्ने भिजन र विचार नभएरै हो क्या।
हजुर हजुर।
त्यसले गर्दाखेरि गऱ्यो भने त यो देश त मलाई लाग्छ यसरी हाम्रो जुन हाम्रो यो मेयरज्यूको नै जस्तै विकास चाहिँ अगाडि बढाउने हो भने 5 to 10 वर्षमा तपाईँको विकास भएर स्विजरल्यान्ड देशभन्दा 10 गुणा राम्रो र धनी हुन्छ सानो देशमा है। किनभने यहाँ पर्यटन भित्याउनु यति धेरै छ, हिमालहरू हेर्नुहोस् न होइन, त्यो हिमालको तल बेस क्याम्पसम्म चाहिँ तपाईँको बिजुलीले चल्ने ट्रेन होइन, ट्रेन अनि बस होइन, त्यहाँ त्यो ठाउँ ठाउँमा चाहिँ ठुल्ठुलो होटेलहरू रेस्टुरेन्ट खोल्यो भने होइन, अनि अनलाइनबाटै विदेशीले बुक गर्छन् होइन, टिकट बुक गरेर आउँछन् है, ठ्याक ठ्याक्क चढेर जान्छन्, त्यो क्षेत्र घुम्छन्, अनि कति धेरै आय स्रोत आउँछ हेर्नु नि त विदेशी त्यसै आयो भने।
हो हो
अब जस्तै तपाईँको खनिज पदार्थहरू पनि छ होइन, अब जडीबुटी त विश्वकै नभएको जडीबुटीहरू हाम्रो देशमा छ।
हो
अब त्यसलाई चाहिँ राम्रो तरिकाले चाहिँ यहीँ अब उद्योग एउटा सञ्चालन गऱ्यो भने एउटा औषधिको त्यो औषधि त बिक्री भएर बाहिर विदेशमा जान्छ नि त। यासा गुम्बा भन्ने हिमाली क्षेत्रमा पाउँछ हेर्नुहोस् त, त्यति नामी औषधि होइन, त्यसलाई त व्यवस्थापन गऱ्यो भने त हेर्नुहोस् त त्यो कहाँ कहाँ पुग्छ विदेशमा तपाईँको।
देशमा हो
त्यो हरेक कुरो छ कि यो देशमा। तर अब त्यो भिजन र विचारै नभएर हो क्या पहिलाको नेताहरू नभएर। अब हाम्रो जे होस् हाम्रो मेयरज्यू जस्तो चाहिँ तपाईँको 77 जिल्लामा चाहिँ त्यस्तो उम्मेदवार अब त्यस्तो लिडर आयो भने त देश त परिवर्तन चाँडै हुन्छ।
है।
हजुर
र अब अर्को कुरा चाहिँ जुन एउटा असम्भव कुरा कोकाको खानेपानीको पाइपको कुरा सम्भव भयो होइन, अब तपाईँलाई चाहिँ के लाग्छ मेयर हर्क साम्पाङले आगामी निर्वाचनमा राम्रै बहुमत ल्याउँछ?
हजुर सम्भव। हजुर हजुर होइन, उहाँले ल्याउनुहुन्छ तपाईँको, उहाँले त केन्द्रमा ल्याउनुहुन्छ, त्यसै पनि बहुमत ल्याउनुहुन्छ। यदि जनता चाहिँ सचेत हुने हो भने, जनताले बुझ्यो भने चाहिँ आउँछ।
हर्क साम्पाङको बहुमत आउँछ जनता सचेत भयो भने,
जनता नेपालकै अब यो तपाईँको 77 जिल्लाको जनताहरू चाहिँ सचेत भयो भने बहुमत ल्याउनुहुन्छ, किनभने बुझ्नु पऱ्यो क्या।
नत्र भने उही मासु भातमा बिक्यो भने सकियो
होइन, तपाईँको त्यही पुरानो पार्टीकै अब नेताहरूको झुटो आश्वासन र पैसा मासु भातमा बिक्री भयो भने आखिर जस्ताको तस्तै हुन्छ।
है।
तर सचेत हुनु पऱ्यो होइन। अब त हामीले पनि कमसेकम यो नयाँ पार्टीको अब हर्क साम्पाङको जस्तो भिजन भएको नेतालाई चाहिँ दिउँ न भने उनीहरूले सोच गर्नुहुन्छ भने चाहिँ तपाईँको दुई तिहाई आउँछ, ग्यारेन्टी आउँछ।
है। अन्तिममा सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
अन्तिममा सम्पूर्ण जस देश विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने अब यो नयाँ पार्टी हाम्रो मेयर हर्क साम्पाङ श्रम पिताज्यूले खोल्नु भएको छ, श्रम संस्कृति पार्टी, अनि चुनाव चिन्ह माटो। त्यो माटोमा चाहिँ तपाईँहरूले चाहिँ अत्याधिक बहुमतले चाहिँ भोट लगाएर चाहिँ तपाईँको जिताउनु होला। विदेशमा हुनुहुने रहनुहुने अब जति पनि हाम्रो दाजुभाइ नेपाली दाजुभाइ हुनुहुन्छ, तपाईँहरू पनि चुनावको बेला आइदिनु होला र भोट चाहिँ माटो चिन्हमा लगाउनु होला भन्ने मेरो हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।
Thank you.